यस्तो कुरा पनि सोधिराख्नुपर्छ र भन्ने जस्तो लाग्छ कि। दिदीबहिनीहरूको प्रश्न कस्तो आउँछ भन्दाखेरि, बुवा आमाले अलिकति पैसा राखिदिनु भएको थियो मेरो मुद्दतीमा बच्चादेखि नै, अनि त्यो पैसा बिहा गर्दाखेरि थाहा थिएन, अनि अहिले लोग्नेले थाहा पाउनु भयो, अनि त्यसपछि त्यो पैसा निकाल कि निकाल, खर्च गर कि गर भनेर अनेक बहाना बनाएर यसो उसो गरिरहेछ, रक्सी खान्छन्, परस्त्रीसँग कुरा गर्छन्, सानसानो बच्चा छ, त्यसैको ब्याजले चाहिँ नि मैले आफ्नो बच्चाहरूलाई अलिअलि यताउता गर्छु, उनीहरूको टन्नै पैसा पनि छ, सम्पत्ति पनि छ, यताउता छ, उसले के पनि सपोर्ट गर्दैन घरमा बच्चाहरू हुर्काउनलाई यताउता गर्नलाई, म त्यो पैसा निकालौँ कि ननिकालौँ भनेर सोध्नुहुन्छ क्या। त्यो त सिधै कुरा छ नि, ननिकाल्ने। अनि त्यहाँ पैसा छ भनेर त्यो पैसा तपाईँको पैसा हो नि, तपाईँको भोलि के हुन्छ कसो हुन्छ तपाईँले देखिसक्नु भएको छ तपाईँको सम्बन्धहरू। आफ्नो जिम्मेवारी नलिने मान्छेले, आफ्नो जिम्मेवारी भएको कुराहरू बच्चाहरूको आफ्नो परिवारको नलिने मान्छेले त्यो मान्छेलाई विश्वास गरेर जे जे भन्यो त्यही भनेर पैसाले माया किन्छु भनेर हुँदैन के। त्यो पैसा बुवाआमाले दिएको पैसा हो, बुवाआमालाई खाँचो पर्यो, उनीहरूको ऋण तिर्नु पर्ने के के तिर्दिने, बुझ्नुभयो नि। अनि त्यो ब्याज किन निकालेर चलाएको? ब्याज थप्दै आएको पैसा सबै खर्च गरेपछि त थपिँदै थपिँदैन नि। त्यो ब्याज फेरि मुद्दतीमा राख्ने, फेरि लगानी गरेर फेरि त्यसलाई चाहिँ नि त्यसबाट आउँछ। आफू बुढेसकालमा अहिले बच्चा हुर्काइरहेको छ भने जागिर पनि खाएको छैन, तपाईँको न चाहिँ पेन्सन छ, न तपाईँको कुनै आय स्रोत छ, त तपाईँको नाममा घर जग्गा हुन्छ, केही पनि छैन तपाईँको नाममा। जे छ बुढाको हुन्छ, बुढाको परिवारको हुन्छ, तपाईँको हुँदैन केही पनि। आफ्नो भएको पैसा घर जग्गा यताउता केही पनि नचलाउने। तपाईँलाई कहीँ भोलि ल अरू मान्छेसँग माया लाए, परस्त्रीसँग कुरा गरिरहेछ, लागु पदार्थको लत छ, सङ्गत छ भने त्यो मान्छेसँग सम्बन्ध टिक्छ टिक्दैन थाहा छैन। बच्चा भयो, बच्चा हुर्काउनु तपाईँको जिम्मेवारी हो, तपाईँले बच्चा हुर्काइरहनु भएको छ। आफूलाई पछि 10 20 30 वर्षसम्म खाने ठाउँ चाहिएन, खाने हो। फेरि बच्चाहरूलाई त्यसले कमाउँछन् अनि मलाई पाल्छन् भनेर उनीहरूको सम्बन्ध बिगार्नेतिर लाग्ने होइन नि त। आफूले बरु जागिर खान जान्ने, पैसा निकाल्यो निकाल्यो निकाल्यो, थप्दै थपेन भने त सकिन्छ। पैसा निकाल्ने होइन, छ भन्ने पनि थाहा पनि किन पायो, किन दिएको, त्यो पैसा दिएपछि तीन नेत्र हुन्छ भने जस्ता कुन क्या, जसको पनि जुन पनि सम्बन्ध कालो हुन्छ। पैसा छैन, सबै ऋणतिर सक्यो बाआमाको, बुझ्नुभयो। भए पनि ल मेरो दिन्न, उसको भएको जग्गा, उसको भएको सम्पत्ति, उसको सबैतिरको पैसा आउँछ तपाईँलाई, केही पनि आउँदैन। उसँग भएको पढाइ, उसको कला, उसले जे जे गरेर गरेर कमाउन सक्ने जागिर तपाईँले पाउन सक्नुहुन्छ, पाउन सक्नुहुन्न नि। तपाईँको नाममा त यति त हुन्छ पैसा, के पो हुन्छ त्यो खर्च गर्न थालेपछि 1-2 वर्षमा सकिहाल्छ, त्यही पनि कति पो होला र होइन। अहिले त त्यो देखेर त्यसैको अनुसारले छ भने तपाईँको त्यो पैसा छ भनेर यता मस्ती गरेर हिँडिरहेको छ, आफ्नो जिम्मेवारी पुरा गरेको छैन, यसले जे नै गर्छ भनेर कसैलाई म उद्धार गर्छु, रेस्क्यु गरौँ भन्ने लाग्ने होइन। मन कडा, व्यवहारमा डर हुनुपर्छ क्या, कडा हुनुपर्छ। तपाईँ त आमा भइसक्नु भएको छ, तपाईँको आफ्नो जीवन जब जिउनु छ, अरूलाई खुसी बनाउँछु, अरूलाई सबै यो गर्छु भन्नेतिर लाग्नुभयो भने सकियो। आफ्नो लागि विचार गर्नु। अरू साथीहरूको पनि केही छ भने लेख्नु है, त्यसै सिचुएसनमा हुनुहुन्छ भने गाबियर गिबियर। अर्को कुरा चाहिँ नि आफ्नो बाबुआमासँग ऋण लगाउन लगाउँछन् क्या, सासु ससुरासँग ऋण लगाउ लिदिए भनेर लगाउँछन्, घर जग्गा चाहिँ नि धितो राख्नेदेखि लिएर होइन, घर उठीबास गराउनेदेखि लिएर कसैको लागि, लोग्नेको लागि आफ्नो बाबुआमासँग, आफ्नो चिनेमा जाने मान्छेसँग ऋण लिने होइन। कुनै आय स्रोत छ, ल तिर्न सक्ने छ भन्यो भने हो, तर अर्को मान्छेको लागि ऋण लिइदिने होइन। न श्रीमतीको लागि चाहिँ न लोग्नेले ऋण लिने हो है। कुरा यो छ। त्यो ऋण लिएर ल तिर्न सक्ने अवस्था छ, यो कसरी सम्झाउनु, बुझ्नुभयो नि। यो कति आइरहेको हुन्छ, ऋण लगाएर ब्याङ्कमा धितो राख्दा थाहै नदिइकन हुन्छ नि, घोटाला गरिदिएको यताउता। त आफ्नो त आफूले जोगाएर खान सक्नु पर्यो, आफ्नो जिउनी बाटो त छ नि। के हुन्छ के हुन्छ, भाँड चाहिँ घर भन्ने होइन, आफूलाई त बोल्नु पर्यो, आफूलाई त होइन, मेरो बच्चाहरूलाई जोगाउँछ, मेरो बच्चालाई पढाउँछ, बुझ्नुभयो।